नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। स्वास्थ्य बीमा बोर्डले अब उपचारमा लाग्ने 10% रकम सहभुक्तानी बीमित बिरामीलाई तिराउने र स्वास्थ्य सेवा उपभोग गर्दा तोकिएको सेवाका लागि लाग्ने खर्चको 10% रकम सेवा उपभोग गर्ने व्यक्तिले तिर्नुपर्ने। कोशी प्रदेशको प्रमुख पर्यटक स्थल धनकुटाको भेडेटारमा 3 दिने 11औं भेडेटार फुड फेस्टिभल सुरु। अंग्रेजी नयाँ वर्षको अवसरमा होटल एसोसिएसन अफ भेडेटारको आयोजनामा फेस्टिभल सुरु। धरान 12 स्थित एम्स स्काउट क्रुकी सिनियर टिममेट नवीना मगराती केनिया जाँदै। नेपाल स्काउटलाई प्रतिनिधित्व गर्दै 6 महिनाका लागि अफ्रिका महादेशको केनिया जाँदै। र सामाजिक सङ्घ संस्थाकै सहयोगमा विद्यालयका विद्यार्थीहरूको शैक्षिक गतिविधिमा सहज बन्दै।
के तपाईलाई कसैले फोन गरी OTP PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो, सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
अब खबर विस्तारमा। स्वास्थ्य बीमा बोर्डले अब उपचारमा लाग्ने 10% रकम सहभुक्तानी बीमित बिरामीहरूलाई तिराउने भएको छ। बोर्डले स्वास्थ्य बीमा कार्यक्रममा सहभुक्तानी प्रणाली लागू गर्ने कार्यविधि 2080 ल्याएर स्वास्थ्य सेवा उपभोग गर्दा तोकिएको सेवाका लागि लाग्ने खर्चको 10% रकम सेवा उपभोग गर्ने व्यक्तिले तिर्नुपर्ने बोर्डका सूचना अधिकारी ओम कुमारी कडेलले जानकारी दिनुभयो। त्यसअघि बोर्डमा आबद्ध भएकाले कुनै रकम तिर्नु पर्दैनथ्यो। बीमितलाई रु 1 लाख बराबरको उपचार खर्च बीमा बोर्डले बेहोर्ने गर्दथ्यो। उनले अनावश्यक स्वास्थ्य परीक्षणका लागि कम गराउन सहभुक्तानी प्रणाली लागू गरिएको बताएका छन्। तमु लोसार गुरुङ जातिको महान चाड हो। यो चाड खास गरी नेपालमा र विश्वका अन्य देशहरूमा पनि मनाइन्छ। लोसार भनेको नयाँ वर्ष हो। तमु लोसारले गुरुङ समुदायको भित्तेपात्रोमा नयाँ सम्बत सुरु भएको संकेत गर्दछ। प्राचीन तमु प्योशास्त्रको अनुसार तमु लोसारको दिन तमुहरूका प्रथम महापुरुषको उत्पत्ति भएको मानिन्छ। यसैलाई आधार मानेर संसारभरिका गुरुङ समुदायले यो पर्वलाई हर्षोल्लासका साथ मनाउने प्रचलन छ। सबै जात जातिको आआफ्नै संस्कृति, परम्परा र रीतिरिवाज हुन्छ। यस्तै गुरुङ जातिको पनि तमु लोसार महत्त्वपूर्ण चाड हो। विशेष गरेर नयाँ वर्षको रूपमा गुरुङ समुदायले मनाउने गर्दछन्। यो चाड धरानमा समेत प्रत्येक वर्ष गुरुङ समुदाय एकै ठाउँमा भेला भएर मनाउने प्रचलन छ। धरान 18मा रहेको गुम्बामा प्रत्येक वर्ष उनीहरूले सामूहिक रूपमा तमु लोसार मनाउने गर्दछन्। उनीहरूले सामूहिक रूपमा यो चाड मनाउँदा आफ्नो परम्परा तथा संस्कृति जगेर्ना गर्न सहयोग पुग्ने बताउँदै आएका छन्।
लोसार चाहिँ तमु गुरुङ जातिको जीवन गुरुङ जातिको जीवन चक्रमा जन्मदेखि मृत्युसम्मको हरेक कुरालाई हामी हाम्रो लोकहरू, हाम्रो जुन 12वटा लोक हुन्छ त्यसमा आधारित भएर हामीलाई जीवन गुरुङहरूको चाहिँ जीवन चक्रलाई हामी त्यसमा सूत्रबद्ध गरेको हुन्छ। त्योबाट हाम्रा हरेक कुरालाई हाम्रो बिहा, बटुलदेखि लिएर घर बनाउनेदेखि लिएर हाम्रो हरेक कुरालाई चाहिँ हामीले त्योबाट हाम्रा भविष्यहरू, हाम्रा त्यसका पक्षहरू हामी हेर्ने काम गर्दछौँ।
ल्होसारको दिन गुरुङ जातिहरू आफ्नै शैलीका वेशभूषा जस्तै शिरबन्दी, मखमली चोली, घलेक, पटुकी, छिटको गुन्यु र मजित्रो लगायतका साजसज्जामा वृद्धवृद्धादेखि युवा पुस्ताहरू पर्व मनाउन आएका थिए। पुर्खाहरूले निरन्तर मनाउँदै आएको यो पर्व जगेर्ना गर्ने पालो जिम्मा युवा पुस्ताको रहेको तमु ल्होसारका सहभागी टङ्का कुमारी गुरुङ बताउनुहुन्छ।
हामी गुरुङहरूले चाहिँ यो ल्होसार भनेको चाहिँ लो भनेको चाहिँ वर्ग र सार भनेको चाहिँ सार्ने। एउटा लोलाई चाहिँ हामीले प्रत्येक वर्ष पुस 15मा चाहिँ हामीले अर्को वर्गमा चाहिँ फेरिने हुन भएकोले पनि यसलाई ल्होसार पर्व भनिन्छ। यो गुरुङहरूको चाहिँ अत्यन्तै उत्कृष्ट ठुलो एउटा चाड पनि हो। र ल्होसार मनाउँदा चाहिँ हामी गुरुङहरूले चाहिँ आफ्नो विभिन्न व्यस्तताको बावजुद पनि आफन्तहरू अनि आफ्नो कुनै गुरुङभित्र पनि रहेको एउटा विवाहबारी चल्ने थर नाता गोताहरू पनि चिनिरहेको हुँदैन युवा पुस्ताले। र आज चाहिँ विभिन्न ठाउँबाट आफ्नो कामहरू थाती राखेर यहाँ आएको हुन्छ र हामी ठुलो एउटा अग्रजहरूले चाहिँ हाम्रो नयाँ पिँढीहरूलाई, छोराछोरीहरूलाई पनि यहाँ चाहिँ आएर आफ्नो साइनोहरू लगाउने, चिनजान गर्ने, ढोगभेट गर्ने, आशीर्वाद लिने र हामीले आउने दिनहरूमा यो धेरै चलनहरू चाहिँ चली चाहिँ हटिसकेको हुनाले चाहिँ यसलाई चाहिँ चिनाउँदै लाने र पुस्तालाई चाहिँ नयाँ पिँढीलाई चाहिँ हस्तान्तरण गर्दै जाने उद्देश्यले पनि यो ल्होसार पर्व चाहिँ मनाइएको हुन्छ।
अहिले धरानमा मनाउने गरेका आदिवासी जनजातिका चाडपर्व होस् या हिन्दू सनातन धर्मावलम्बीले मनाउने गरेका चाडपर्व होस्, सबै साझा पर्वको रूपमा मनाउने प्रचलन बढ्दै गएको छ। यस्ता पर्वलाई धरानेहरूले धार्मिक विभेदलाई अन्त्य गर्दै सद्भाव कायम गर्ने कडीको रूपमा लिने गरेको पाइएको छ। कोशी प्रदेशको प्रमुख पर्यटक स्थल धनकुटाको भेडेटारमा 3 दिने 11औं भेडेटार फुड फेस्टिभल सुरु भएको छ। अंग्रेजी नयाँ वर्षको अवसरमा होटल एसोसिएसन अफ भेडेटारको आयोजनामा फेस्टिभल सुरु भएको हो। फेस्टिभलको उद्घाटन गर्दै कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री गणेश प्रसाद उप्रेतीले भेडेटार पूर्वकै प्रमुख पर्यटकीय गन्तव्य भएकाले यहाँको पर्यटन प्रवर्धनमा प्रदेश सरकारले सहयोग गर्ने बताउनुभयो। 3 दिनसम्म सञ्चालन हुने फेस्टिभलमा कृषि प्रदर्शनी, जातीय मौलिक खानाका परिकार, हस्तकला, घरेलु उत्पादन, फूल नर्सरी, परम्परागत सांस्कृतिक झाँकी, माउन्टेन बाइक, प्याराग्लाइडिङ, स्थानीय तथा राष्ट्रिय कलाकारहरूको सांस्कृतिक कार्यक्रमसहित जिपलाइन, स्काई ब्रिज र माउन्टेन बाइक लगायतका साहसिक खेल पर्यटनका गतिविधि समेत हुने भएका छन्। यस्तै राई, लिम्बू, मगर, गुरुङ, याम्फू, तामाङ, नेवारी लगायतका जातिका मौलिक खानाका परिकारसहित नयाँ पर्यटकीय गन्तव्यको पहिचानमा फेस्टिभल केन्द्रित रहेको छ। उत्सवमा स्थानीय दर्जन बढी धार्मिक तथा पर्यटकीय स्थल पहिचान र प्रवर्धन गरी घुम्ने वातावरण तयार गरेको एसोसिएसनका अध्यक्ष तुमराज लिम्बूले जानकारी दिनुभयो। विभिन्न जातीय परिकारका स्टल, अर्ग्यानिक खानाका स्टल, स्थानीय कृषि उत्पादन गरी 15 स्टल रहेका छन्। फेस्टिभल अवधिमा भेडेटार धरान प्याराग्लाइडिङ, मूलघाट चतरा ऱ्याफ्टिङ, नमस्ते झरनामा क्यानोनिङ, साइक्लिङ, ध्वजे डाँडाबाट सूर्योदय हेर्ने प्याकेजिङ, राजारानी तालमा बोटिङ जस्ता पर्यटकीय गतिविधि सञ्चालन हुनेछन्। फेस्टिभलमा करिब 30,000ले अवलोकन गर्ने आयोजकको अनुमान छ। भेडेटार आउने विदेशी पर्यटकमा सबैभन्दा धेरै भारतीय हुन्छन्। नयाँ वर्षमा भारतीयको बिदा हुने भएकाले तिनलाई भेडेटारमा आकर्षित गर्न फेस्टिभल आयोजना गरिएको हो। धरान र धनकुटाको पर्यटन प्रवर्धनमा भेडेटारको मुख्य भूमिका रहेकाले यसको थप प्रचार गर्न फेस्टिभल आयोजना गरिएको हो। उद्घाटन कार्यक्रममा भेडेटारको प्रचारमा सहयोग गरेको भन्दै नेपाल टेलिभिजन धनकुटा संवाददाता विदुर खवास र प्रबोध साप्ताहिक धरानकी सम्पादक जमुना श्रेष्ठलाई सम्मान गरिएको छ। सो अवसरमा धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राई, सागुडीगढी गाउँपालिका अध्यक्ष जितेन्द्र राईले भेडेटारको विकासमा सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। धरान 12 स्थित एम्स स्काउट क्रुकी सिनियर टिममेट नवीना मगराती नेपाल स्काउटलाई प्रतिनिधित्व गर्दै 6 महिनाका लागि अफ्रिका महादेशको केनिया जाने भएकी छन्। विश्व महिला स्काउट संगठनको यस गर्ल कार्यक्रम अन्तर्गत उनी नेपालबाट अन्य 4 जना स्काउट सहित प्रस्थान गर्नेछिन्। केनिया जाने नवीनालाई शुक्रबार एम्स एकाडेमीमा एक कार्यक्रमबीच विदाई गरिएको छ। विद्यालयका प्राचार्य मित्र तामाङ, प्रदेश तदर्थ समिति संयोजक रवि खनाल, सदस्य हेमन्त भण्डारी, धरान नगर तदर्थ समिति सदस्य एवं प्याप्सन सुनसरी अध्यक्ष अनुप तामाङ, सहायक राष्ट्रिय प्रशिक्षक सुशील राई, नगर सदस्य मधुसूदन घिमिरे, गोपाल पौडेल, रोभर लिडर बब्लु कुमार शाह लगायतले विदाई गर्नुभएको थियो। कार्यक्रममा बोल्दै नवीनाले आफूले ज्ञान सिकी आएर सामाजिक कार्यमा अझ दत्तचित्त भएर लाग्ने प्रतिबद्धता व्यक्त गरिन्।
धरान उपमहानगरपालिका वडा नम्बर 16 मा छात्रालाई मात्र लक्षित गरी नेपाल सरकारले विद्यालय सञ्चालन गरे पनि राज्यबाट भन्दा पनि सहयोगी दाताहरूको सहयोगमा विद्यालय सञ्चालन भइरहेको छ। छात्रालाई मात्र लक्षित गरी 76 वर्ष अगाडि यो विद्यालय स्थापना भएको थियो, तर अहिले सरकारी स्तरबाट भन्दा पनि निजी क्षेत्रबाट भएको सहयोगले यो विद्यालयको शैक्षिक क्रियाकलापमा सहयोग पुग्दै आएको छ। विक्रम सम्वत 2004 सालमा स्थापना भएको धरानकै एकमात्र छात्रा लक्षित विद्यालयमा अध्ययनरत छात्राहरू राज्यका विभिन्न महत्त्वपूर्ण अहोदामा समेत रहेका छन्। छात्रालाई मात्र लक्षित गरी कक्षा 12 सम्म सञ्चालन भएको यो विद्यालयमा सरकारी स्तरभन्दा पनि निजी क्षेत्र, विभिन्न सङ्घ संस्थाले गरेको सहयोग महत्त्वपूर्ण बन्दै गएको छ। यसरी सहयोग गर्ने संस्थाहरूमध्ये रोटरी क्लब अफ धरान पनि एक हो। आफै तथा सहयोगी हातहरूसँग सहयोग लिएर समेत यो विद्यालयलाई क्लबले सहयोग पुर्याउँदै आएको छ। क्लबले लामो समयदेखि शैक्षिक तथा विद्यालयको भौतिक संरचना निर्माणमा सहयोग पुर्याउँदै आएको छ। विद्यालयको वातावरण स्वच्छ राख्न विद्यालयको प्राङ्गणमा वृक्षारोपण गर्ने, शौचालय निर्माण गरिदिने, शैक्षिक सामग्रीसँगै खेलकुदका सामग्री समेत वितरण गर्दै आइरहेको छ। पछिल्लो समय पनि यो विद्यालयलाई रोटरीले खेलकुदका सामग्री volleyball, football, basketball, badminton, chessboard, लुडोको बोर्ड लगायतका 9000 भन्दा बढी मूल्य पर्ने सामग्री वितरण गरेको छ। त्यहाँ कार्यरत शिक्षकहरू सहयोगकै कारण सञ्चालनमा सहज भएको भन्दै रोटरी क्लबलाई धन्यवाद समेत दिएका छन्।
अब हामीलाई चाहिँ यो शारदा बालिका माध्यमिक विद्यालयमा रोटरी क्लब अफ धरानले विगत धेरै समयदेखि नै हामीलाई सहयोग गरिरहनु भएको छ। यतापट्टि एभोकाडोका रुखहरू 50वटा रोप्यौँ हामीले उहाँको सहयोगमा। अहिले भर्खर 150वटा सुपारीका बिरुवाहरू यहाँ लहलह हुर्किरहेका छन्। त्यस्तै गरी उहाँहरूकै सहयोगमा हामीले हाम्रो विद्यालयमा अलिकति टोयलेटको समस्या शौचालयको, त्यसलाई पनि 2,50,000को लागतमा चाहिँ झन्डै 3 लाखको लागतमा हामीले एकदम सुविधा सम्पन्न एउटा शौचालय पनि निर्माण गर्न सकेका छौँ। त्यस्तै गरी गत वर्ष र अहिले पनि उहाँहरूले खेलकुदका सामग्रीहरू पनि वितरण गरिरहनु भएको छ। आज चाहिँ हामीलाई भलिबल, फुटबल, बास्केटबल अनि त्यस्तै गरी ब्याडमिन्टन अनि चेस बोर्ड, लुडोको बोर्ड लगायतका सामग्रीहरू अनि स्किपिङ डोरी गरेर झन्डै 9000 भन्दा बढीका हामीलाई वितरण गर्नुभएको छ, स्कुललाई हस्तान्तरण गर्नुभएको छ।
यति मात्र होइन, रोटरीले विद्यालयका विद्यार्थीहरूलाई समयअनुसारका पोसाक समेत वितरण गर्दै आइरहेको छ। चिसो बढ्दै गएको अवस्थामा रोटरी क्लबमा आबद्ध रहनुभएकी हाल अमेरिका निवासी लीलादेवी श्रेष्ठले रोटरी मार्फत त्यहाँ अध्ययनरत विद्यार्थीहरूलाई विद्यालयमा प्रयोग हुने 30 थान स्वेटर र घरमा बस्दा लगाउने 12 थान स्वेटर विद्यालयलाई प्रदान गर्नुभएको छ। विद्यालयको शैक्षिक गुणस्तरदेखि भौतिक संरचना निर्माण, जाडोका न्यानो लुगाहरू नियमित प्रदान गर्दै आइरहेको रोटरी क्लब धरानका अध्यक्ष शिवानन्द शाहले बताउनुभयो। उहाँले श्रेष्ठले अमेरिकाबाट सहयोगकै लागि नियमित रोटरीलाई रकम पठाउने र रोटरीको संयोजनमा विभिन्न सहयोग गर्ने गरेको बताउनुभयो।
हामीले चाहिँ यो शारदा बालिका माध्यमिक विद्यालयमा विगतको वर्षहरूमा पनि हामीले यो न्यानो लुगा कपडा स्वेटरहरू वितरण गर्ने हाम्रो एकजना चाहिँ रोटरी क्लबको सचिवजी हुनुहुन्छ दिवा श्रेष्ठजी, उहाँका निनी जो अमेरिका निवासी हुनुहुन्छ, उहाँले चाहिँ वर्षैपछि रोटरी क्लब अफ धरानको चाहिँ संयोजकत्वमा उहाँले केही पैसा चाहिँ उहाँबाट पठाइदिनुहुन्छ र रोटरी क्लबले पनि त्यसमा केही आर्थिक त्यसलाई चाहिँ समावेश गरेर चाहिँ हामीले खेलकुदका सामग्रीहरू अनि लुगा कपडाहरू चाहिँ हामीले वर्षैपछि यो बालिका स्कुलमा चाहिँ साना साना बहिनीहरूलाई चाहिँ हामीले वितरण गर्दै आएका छौँ। त्यसै गरी हामीले वर्षैपछि यहाँ चाहिँ अहिले दोस्रो वर्ष चलिरहेको छ, हाम्रो वृक्षारोपण गरिरहेका छौँ। त्यसै गरी हामीले टोयलेटहरू चाहिँ हामीले यहाँनिर चाहिँ निर्माण गरिरहेका छौँ। छात्रा शौचालयहरू जुन चाहिँ जीर्ण अवस्थामा रहेको थियो, त्यसलाई पनि हामीले रोटरी क्लब अफ धरानको माध्यमबाट चाहिँ रोटरी डिस्ट्रिक्टको सहयोगमा चाहिँ हामीले टोयलेट पनि हामीले यहाँ चाहिँ निर्माण गरेर चाहिँ अहिले सञ्चालनमा आइसकेको छ। यस्तै यस्तै कुराहरू चाहिँ हामी वर्षैपछि हामीले गर्दै जाने योजना पनि बनाएका छौँ।
एकमात्र छात्रा मात्र अध्ययन गर्ने यो विद्यालय धरानको नमुना विद्यालयकै रूपमा परिचित छ। अहिले 3 तहका सरकार भए पनि यो विद्यालय सञ्चालनका लागि पर्याप्त सहयोग छैन। यस्ता सामाजिक सङ्घ संस्थाकै सहयोगमा विद्यालयका विद्यार्थीहरूको शैक्षिक गतिविधिमा सहज बन्दै गएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। स्वास्थ्य बीमा बोर्डले अब उपचारमा लाग्ने 10% रकम सहभुक्तानी बीमित बिरामीलाई तिराउने र स्वास्थ्य सेवा उपभोग गर्दा तोकिएको सेवाका लागि लाग्ने खर्चको 10% रकम सेवा उपभोग गर्ने व्यक्तिले तिर्नुपर्ने। कोशी प्रदेशको प्रमुख पर्यटक स्थल धनकुटाको भेडेटारमा 3 दिने 11औं भेडेटार फुड फेस्टिभल सुरु। अंग्रेजी नयाँ वर्षको अवसरमा होटल एसोसिएसन अफ भेडेटारको आयोजनामा फेस्टिभल सुरु।
धरान 12 स्थित एम्स स्काउट क्रुकी सिनियर टिममेट नवीना मगराती केनिया जाँदै। नेपाल स्काउटलाई प्रतिनिधित्व गर्दै 6 महिनाका लागि अफ्रिका महादेशको केनिया जाँदै। र सामाजिक सङ्घ संस्थाकै सहयोगमा विद्यालयका विद्यार्थीहरूको शैक्षिक गतिविधिमा सहज बन्दै। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।